किन्न जान्छु भनेको नानीलाई छोपेर लगेर तल कोइला खानीको मुनि मार्दे। मार्दाखेरि दुःख लाग्यो त्यसले। अरू त को भन्छ र हाम्रो पार्टी यस्तोमा थियो भन्ने त्यसलाई थाहा पनि थिएन। अनि हाम्रो बा यस्तो यस्तो पार्टीमा छन् भन्ने त्यसलाई थाहा पनि थिएन। मेरो भाइ यस्तोमा छ भन्ने त्यसलाई थाहा पनि थिएन। केही थाहा नपाउने अनपढ नानीलाई लगेर बिचोक पारेर दुनियाँदारी एकदमसित माओवादी हो भनेर मार्न लगाए, मारे। आफ्नो लगाएको भेस्ट छराएर आँखामा पट्टी बाँधेर तेनु बुटामा अड्डाएर ढुङ्गा बिछाइदिएर बालीकोटमै फर्काएर पट्टी बाँधिन मारिन तल सोतानु फाल्दे।
श्रीमती त्यसपछि छोराछोरीहरूले कतिको दुःख पाउनुभयो जीवन चलाउनको लागि, या तपाईँ बुबा आमाहरूले पनि छोरा नहुँदाको पीडा त एकातिर छँदैछ होइन, आफ्नो जीवन निर्वाह गर्नको लागि साँझ बिहानको छाक तार्नको लागि कतिको दुःख गर्नु पर्यो तपाईँहरूले अहिलेको दिनसम्म आइपुग्दै गर्दाखेरि?
अब छोराको हत्या भइसक्यो, अब हामीतिर लागौँ त भन्थे, तर म त्यो पार्टीमा नभएको कारणले पनि अब मलाई कति पनि चित्त बुझिन। हेर्नु,
दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ टप नेपाल टिभी हेर्दै हुनुहुन्छ। म छु सुगम। मैले पछिल्लो समय रोल्पा रुकुमको कुना कन्दरामा पुगेर तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धको थालनी, त्यसको स्वरूप, त्योबाट प्राप्त भएका केही उपलब्धिहरू, गुमाइएका केही क्षतिका कुराहरू र पछिल्लो समय 10 वर्षे जनयुद्धमाथि उठिएका केही प्रश्नहरूको जवाब खोज्ने प्रयासमा म जुटिरहेको छु। म पछिल्लो समयमा आज म रोल्पाको डुब्रिङसम्म आइपुगेको छु। दुब्रिङमा आएर मैले एकजना शहीद परिवारको घरमा आएर शहीद परिवारसँग कुराकानी गर्ने जमर्को गरिरहेको छु। 2059 साल चैतमा स्थानीय बजारमा गएको आफ्नो छोरा 24 वर्षीय छोरालाई गुमाएका एकजना बुढा बुवा र आमासँग मैले कुराकानी गर्न गइरहेको छु।
म डुब्रिङ साबिकको 1मा बस्छु र म अहिलेको स्थानीय सरकार 6 वडा नम्बर 6 मा पर्छु र म अहिले शहीद परिवार भएर बस्दा पनि हामीसँग पीडाहरू त थुप्रै छन्, तर हाम्रो परिचय भैरव विक र मेरो छोराको नाम वामदेव विक हो।
वामदेव विकको बुवा हुनुहुन्छ भैरव विक। वामदेव विकलाई 2059 साल चैतमा राज्य पक्षबाट गिरफ्तारी गरेर उहाँलाई कब्जा लिएर हत्या गरिएको रहेछ। म सुरुमा चाहिँ त्यो बेलामा त्यो घटना पछाडि दाङबाट युगबोटमा छापिएको एउटा समाचार पढ्न चाहन्छु। युगबोट राष्ट्रिय दैनिकले 2060 साल चैत 13 गते शुक्रबारको दिनमा एउटा समाचार छापेको रहेछ। त्यो समाचारमा चाहिँ यस्तो लेखिएको छ, रोल्पा दुब्रिङ गाउँ विकास समिति वडा नम्बर 1 निवासी भैरव विकले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै बुधबार सुरक्षा कारबाहीमा मारिएका आफ्ना 24 वर्षीय छोरा वामदेव विश्वकर्मा निर्दोष भएको बताउनु भएको छ भनेर लेखेको रहेछ। तपाईँको छोरा त्यति बेला माओवादी पार्टीमा आबद्ध हुनुहुन्थ्यो कि नै?
होइन, त्यो कुनै संस्थामा नलागेको मान्छे र राजनीति पनि थाहा नभएको मान्छे हो। तर त्यो धेरै धेरै जस्तो इन्डिया बस्थ्यो, हेर्नुहोस्, र बिमारीको कारणले घरमा आएर बसेको थियो र राम्रो भएको थियो पनि उपचार गर्दा गर्दै। र त्यो केही सामान लिन बजारमा गएको बेला माओवादी सत्य माओवादीसँग हात मिलाएको कारणले राज्यबाट सिआइडीको रूपमा आएर 81 गोली हानेको मात्रै हामीले खबर पायौँ र त्यसलाई गिरफ्तार गरेर दाङ पुर्याउनेसम्म जमर्को गरेको छ र बिच बाटोमै मारियो। हत्या विनम्र छानबिनै नगरेर मारियो। हेर्नुहोस्, त्यसमा छानबिन नगरेको कारणले हामीलाई अलिक दुःख लागेको छ। छानबिन गरेको भए र हामीले सायद जिउँदै भेटाउँथ्यौँ होला जस्तो हामीलाई लाग्छ। हेर्नुहोस्,
अनि त्यो बेलामा तपाईँको छोरा कब्जामा परिसकेपछि तपाईँहरूले कति समयपछि थाहा पाउनुभयो या उहाँको हत्या भइसकेपछि बल्ल थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो?
र त्यहाँ गोली हानिसकेपछि एउटा सत्य माओवादीलाई त त्यहीँ मारियो हेर्नुहोस्, र मेरो छोरालाई घाइते टुलाएर बाटोमा रगत चौँडी घिसार्दै लगेर कोइला खानेको बिच जङ्गलमा एउटा ठुलो खोला छ, त्यो खोलाको माथितिर हत्या गरियो, निर्ममपूर्वक हत्या गरियो हेर्नुहोस्। र म थाहा पाइसकेपछि एउटा साथीले भन्यो कि गाउँकै साथीहरूले भने कि अब माथितिर गोली हान्यो, छोरा मारिसक्यो भनिसकेपछि म होलेरीमा गइसकेपछि मारेको त रहेनछ, एउटालाई त त्यहीँ मारेको छ हेर्नुहोस्, त्यहीँ मारिसकेको छ। र मेरो छोरालाई त्यहाँ एउटा टोपी लगाएको थियो, क्याप टोपी र एउटा चप्पल समेत त्यहीँ भेटेँ मैले, त्यहीँ छोडेर घिसार्दै लगेको रहेछ हेर्नुहोस्। घिसार्दै लगिसकेपछि म एउटा हातमा बोतल उचालेको छु हेर्नुहोस्, छोराले भेट्छु भन्दै रगत चुहाउँदै चुहाउँदै रगत देख्छु। त्यसपछि अब रगत देख्दै हेर्दै हिँड्दै गरिरहेको छु हेर्नुहोस्। अब लास्टमा तल कोइला खानी भन्ने ठाउँमा तल पुऱ्याएर मारिसकेको छ हेर्नुहोस्। मारिसकेपछि 7जना सिआइडीहरू राज्य पक्षका सेनाहरूको सिभिलमा आएका सेनाहरू 7जनाहरू दौडिरहन्थे हेर्नुहोस्। मैले स्वयं आँखाले देखेँ। आँखाले देखिसकेपछि मेरो छोरा त मारिसकेको छ भनेर अब मेरो छोरालाई मारेर पनि अब तल खाडलमा फालिसकेको थियो, तलतिर झुन्डाइराखेको थियो हेर्नुहोस्। झुन्डाइराखिसकेपछि म छाम्न गएपछि मुटु ताते थियो हेर्नुहोस्, मुटु चाहिँ ताते थियो। र अब के गर्ने, अब म अब एक्लै नसक्ने भए त्यसलाई अब लास उठाउन। अब त्यहाँका साथीहरूलाई, त्यहाँ चिनाजाने साथीहरूलाई मैले गुहारेँ हेर्नुहोस्। गुहारिसकेपछि एउटा चिनाजाने साथी थियो, ल आउनुहोस् यहाँ मेरो छोरालाई यहाँ लिएर मारिदियो, अब के गर्ने हो भनिसकेपछि अब मैले त्यो साथीहरूलाई गुहारिसकेपछि लास उठाइसकेँ। लास उठाइसकेपछि अब माथि लिएर सडकमा राख्दै हेर्नुहोस्, सडकमा राखेँ। अब रुवाई कल्लाई गरिरहेछौँ हामी, जान परिवार सबै अब पछि पछि अब गइसक्यो, उनी जान परिवार पनि गइसक्यो हेर्नुहोस्। एउटा छोरोको जान बुहारी पनि गई, मेरो जान पनि गयो हेर्नुहोस्। अब 3-4 जना भयौँ बस्यौँ। अब त्यहाँबाट त्यहाँका स्थानीय साथीहरूले पनि अब साथ दिए हेर्नुहोस्। साथ दिइसकेपछि अब के गरौँ त, अब नेताहरू पनि गइसके, गए जान त हेर्नुहोस्। अब त्यो लासलाई अब जिउँदो गराउन सकिन्न हेर्नुहोस्। अब के पहल चाल्ने त भनिसकेपछि अब दाङ दाङ अब पुग्छौँ हामी, अब पार्टी कार्यालयमा जान्छौँ, पार्टी कार्यालयबाट प्रक्रिया अगाडि बढाउँछौँ र अहिले लास किन जलाउने भन्ने कुरो आयो हेर्नुहोस्। त्यससकेपछि अब त्यो सङ्कट बेला हेर्नुहोस्, अब अगाडि बढाउन सकेन, प्रशासनमा अगाडि बढाउन सकिएन हेर्नुहोस्, कुनै हालतले पनि अगाडि बढाउन सकिएन। र अब योग बोर्डले अब पत्रकार सम्मेलन गरेर अब लास जलाऊ भन्ने अब उसले आदेश दिइसकेपछि अब पार्टीहरूले पनि अब आफ्नो अब के न के अब पार्टी हुन्छ हेर्नुहोस्, पार्टीहरूले पनि अब जलाऊँ, लास जलाइदिउँ, अब आफ्नो काजक्रिया गरेर अब आफ्नो परम्परा रित अनुसार अब गरौँ भन्ने हिसाबले गरियो हेर्नुहोस्। अब त्यहाँदेखि अब हाम्रो अगाडि बढ्ने कुनै हालतले पनि बढाउन सकिएन हेर्नुहोस्। अब त्यसपछि अब आइयो, आइसकेपछि अब 13 दिनको पुण्यतिथि गरियो हेर्नुहोस्। अब काजक्रिया गरिसकेपछि अब पछि धेरै जस्तो अब त्यस्तै जीवन बिताउने हिसाब किताब भयो र अब त्यसपछि हामीले अब पछि पछि अब प्रक्रिया अगाडि बढायौँ।
ए, तपाईँको छोराको हत्या भइसकेपछि त्योभन्दा पछिको समयमा माओवादीहरूले तपाईँलाई भेटे कि भेटेनन्, या तपाईँको त्यो छोराको हत्याको बारेमा माओवादीहरूले, स्थानीय कार्यकर्ताहरूले, नेताहरूले केही बोले कि बोलेनन्?
बोल्ने भन्दा पनि अब हुन त भन्थे हेर्नुहोस्, अब छोराको हत्या भइसक्यो अब हामीतिर लागौँ त भन्थे, तर म त्यो पार्टीमा नभएको कारणले पनि अब मलाई कति पनि चित्त बुझिनँ हेर्नुहोस्। अब अग्नि आगो लगाएर हेर्नुहोस्, अब कुनै पनि सफल हुँदैन हेर्नुहोस्। अब राज्यमा राज्य सत्ता त अब हुनै हो, जसको भए पनि हुनै हो, तर भए पनि म त्यसमा लाग्न पटक्कै मन लागेन हेर्नुहोस्।
अब तपाईँको छोराहरू चाहिँ कति भाइ हुनुहुन्थ्यो?
हुन त अब 4 भाइ हुन् हेर्नुहोस्, दुईवटा बाल्यकालमा अब दुध खाँदै खाँदै पनि गइसके र अब दुईवटा बचेको थियो हेर्नुहोस्। अब दुईवटा पनि अब 59 सालमा गइसक्यो र एउटा अब विदेशमै अब आफ्नो जीवनकाल बिताइरहेको छ हेर्नुहोस्। अब त्यसले हामीलाई साथ दिएको छैनन् हेर्नुहोस्।
पछिल्लो समय तपाईँको छोराको हत्या भइसके पछाडि उहाँले विवाह पनि गरिसक्नु भएको छ होइन? उहाँको श्रीमती त्यसपछि छोराछोरीहरूले कतिको दुःख पाउनुभयो जीवन चलाउनको लागि, या तपाईँ बुबा आमाहरूले पनि छोरा नहुँदाको पीडा त एकातिर छँदैछ होइन, आफ्नो जीवन निर्वाह गर्नको लागि साँझ बिहानको छाक तार्नको लागि कतिको दुःख गर्नु पर्यो तपाईँहरूले अहिलेको दिनसम्म आइपुग्दै गर्दाखेरि?
अब छोरा मरिसकेपछि अब एकल बुहारीलाई अब हामीले अब सेमट्न सकेनौँ हेर्नुहोस्। र अब आफ्ना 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 ढुन्नुगरी गरेर खाने हिसाब जस्तो अब कारण देखियो हेर्नुहोस्। अब त्यस कारणले अब अलिकति केही बजार ठाउँमा अब चलफल भएको ठाउँमा बसिसकेपछि अब केही अब आफ्नो गुजारा गर्छ कि भन्ने हिसाबले हेर्नुहोस् सानो ढेब्ली बनाएर बसाल्यो हेर्नुहोस्। बसालिसकेपछि उसले मस्ती कष्टकरसित जीवन काट्यो हेर्नुहोस्। कष्टकरसम्म जीवन काटेर गिट्टीसम्म कुट्या मैले देखेँ हेर्नुहोस्। देखेर अब राज्यबाट पनि अब सेवा सुविधा त अब भयो होला उसको ठाउँमा छ हेर्नुहोस्। तर भएन दुःख अब सानो बालबच्चा हेर्नुहोस्, गर्भैमा छर्या बच्चा थियो एउटा हेर्नुहोस्। त्यो पछि जेठको महिना जन्मियो हेर्नुहोस्। जेठको महिना जन्मिसके वैशाखको 20 गते जन्मियो हेर्नुहोस्।
वैशाखको 20
चैत बाउ मऱ्यो, वैशाखको 20 गते जन्मियो हेर्नुहोस्। त्यो छोरोले एकदम कष्टकर बाउको अनुहार पनि देखिन र उसको कुनै नाम पनि सुनिन जस्तो एउटा नाति छ हेर्नुहोस्। अब तिनीहरूले मस्ती कष्टकरसित जीवन काटे हेर्नुहोस्। अब घरबाट अब डिम भने अब डिम अब खुवाइ लगाइ डिम हेरौँ भने अब आफ्नो पनि गति त्यस्तै छ हेर्नुहोस्, त्यस्तै छ। आफ्ना आफ्ना हिसाबले अब चल्ने भयो हेर्नुहोस्। मस्ती कष्टकरसित काट्यो र अहिले हाम्रो जीवन पनि उस्तै हिसाबले हाम्रो काटिरहेछौँ हेर्नुहोस्।
त्यो 59 सालको त्यो दर्दनाक त्यो घटना पछाडि हैन, त्यो दुःख लाग्दो त्यो दिनभन्दा पछाडि, त्यो दिनभन्दा पछाडि राज्य पक्षबाट फेरि तपाईँलाई दुःख दिने त्यस्तो काम भयो कि भएन तपाईँहरूलाई?
अब यो जो घटना घट्यो हेर्नुहोस्, त्योभन्दा पछि हेर्नुहोस् अब केही सत्ताधारीहरू पनि अब निस्के हेर्नुहोस् र अब केही शान्ति प्रक्रिया पनि आयो। आइसकेपछि अब राज्यबाट त अब जो हुने अब भयो होला हेर्नुहोस्। तर भए पनि अब कुनै अब दुःख घटना त त्यस्तो अप्रिय घटना त भएन हेर्नुहोस्।
अब त्यो शान्ति प्रक्रियामा आइसकेपछि माओवादीहरू जङ्गलबाट शान्ति प्रक्रियामा आइसकेपछि शहीदहरूलाई दिने त्यो राहत रकम थियो, त्यो तपाईँहरूले पुरा पाउनुभयो कि भएन?
अब क वर्ग र ख वर्ग र ग वर्गमा राखेको थियो हेर्नुहोस्। हाम्रो अब कुनै लडेर त मर्या होइन हेर्नुहोस्। त्यो त्यत्तिकै अब मारिसकेपछि अब त्यो पनि अब माओवादीहरूले अब शहीद घोषणा गरिसकेपछि अब शहीद घोषणामा पर्यो हेर्नुहोस्। परिसकेपछि अब त्यसमा पनि अब तपाईँको 10 लाख दिने भन्ने निदो त गर्यो, तर भयो भने त्यसले अब हामीले केही घाउमा मलम छर्क्या जस्तै भएको छ हेर्नुहोस्।
अनि त्यो दुःख नपर्ला भनेको बजार गएको नानी साबुन किन्न सामान किन्न जान्छु भनेको नानीलाई छोपेर लगेर तल कोइला खानीको मुनि मार्दे, मार्दाखेरि दुःख लाग्यो। त्यसले अरू त को भन्छ र हाम्रो पार्टी यस्तोमा थियो भन्ने त्यसलाई थाहा पनि थिएन। अनि हाम्रो बा यस्तो यस्तो पार्टीमा छन् भन्ने त्यसलाई थाहा पनि थिएन। मेरो भाइ यस्तोमा छ भन्ने त्यसलाई थाहा पनि थिएन। केही थाहा नपाउने अनपढ नानीलाई लगेर बिचोक पारेर दुनियाँदारी एकदमसित माओवादी हो भनेर मार्न लगाए, मारे। आफ्नो लगाएको भेस्ट छराएर आँखामा पट्टी बाँधेर तेनु बुटामा अड्डाएर ढुङ्गा बिछाइदिएर बालीकोटमै फर्काएर पट्टी बाँधिन मारिन तल सोतानु फाल्दे। अनि बाउले त खै कतिखेर राल चौँदा चौँदै भेट लाग्नुभयो। हामीले त बाउले उठाएर मान्छे खेरेर उठाएर माथि बाटोमा ल्याएर फ्याँकेको मात्रै भेटाइ लग्यो हम।
त्यति बेला तपाईँको छोरा जस्ता सयौँजनाले हजारौँजनाले रगत बगाए, त्यति ठुलो परिवर्तन तपाईँहरूको जिन्दगीमा आएको पनि छैन। कहिलेकाहीँ तपाईँहरूलाई बुवाले कहिलेकाहीँ मेरो छोरा जस्ता हजारौँ नेपाली आमाका छोराछोरीहरूले रगत बगाएको त्यत्तिकै व्यर्थको लागि रहेछ या नेताहरूले कुर्सीमा पुर्याउनको लागि रहेछ जस्तो लाग्दैन तपाईँलाई कहिलेकाहीँ?
होइन लाग्छ हेर्नुहोस्। अब त्यो त स्वाभाविक छर्लङ्गै देखिरहेको छ हेर्नुहोस्। अब किनभने सूर्य लाइन बनाउँछौँ भनेर जनयुद्ध गरेका हुन् हेर्नुहोस्। अब तिनले सूर्य लाइन कहाँ बनाए थाहा छैन हेर्नुहोस्। आजसम्म केही थाहा पनि छैन। अब कसरी अब जनतालाई अब सुखमा राख्छौँ भनेर हजारौँ जनताहरूको रगत बलिदान गरेर पनि अब तिनको सट्टा सही ठाउँमा पुगेन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मलाई एकदम दुःख छ हेर्नुहोस्। अब किनभने अब यस्ता पीडित मान्छेलाई त तिनले राज्यले छानी छानी एकदम आफ्नो साइडमा एकदम राखेर आफ्नो नजरमा राख्ने हो नि त हेर्नु। कुना कन्जरामा राखेको छ हेर्नुहोस्। राज्यले अझै पनि केही सहयोग त गरेको छैन हेर्नु। मलमपट्टि बाँध्या मात्रै हो त्यो त हेर्नुहोस्।
दर्शकवृन्द, आज हामी रोल्पाको डुप्रिङसम्म आइपुग्यौँ र एकजना शहीद परिवारसँग कुराकानी गऱ्यौँ।
आज पनि उहाँहरूको जिन्दगी उस्तै छ, आज पनि त्यत्तिकै दुःखदायी अवस्थामा हुनुहुन्छ। छोरालाई गुमाउनुको पीडा एकातिर छँदैछ र एउटा जीवन निर्वाह गर्नेको लागि पनि उहाँहरूलाई निकै पीडा छ। हिजोको 10 वर्षको जनयुद्धमा उहाँका छोरा जस्ता हजारौँ छोराहरूले चाहिँ रगत बगाएका छन् यो रोल्पामा। अब अझै पनि हामी रोल्पा रुकुमको विभिन्न ठाउँहरूमा पुगेर यस्तो खालको रिपोर्टहरू तपाईँहरूको माझमा राख्ने प्रयास गरिरहेका छौँ। आजको यो कार्यक्रमबाट, आजको यो श्रृङ्खलाबाट भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।